त्यो थाहा हुनु पऱ्यो नि त पदमा पुगेपछि। अब यहाँ चाहिँ के छ, पोलिटिक्सको पद भनेको त तपाईँको चाहिँ डेस्टिनेसन होइन नि, त्यो त साधन मात्रै हो नि, साध्य होइन नि। त्यो कुरालाई बुझ्नु पऱ्यो। तर यहाँ चाहिँ हाम्रो देशमा त्यो सरकार गठन गर्ने, सरकार बनाउने भन्ने सम्मको मात्रै उद्देश्य छ राजनीतिको।
सरकार बनाइसकेपछि
त्यसले गर्दा बिग्रियो, त्यसले गर्दा बिग्रियो, होइन।
सत्ता मोह, त्यसपछि कमाउ धन्दा।
हो, अब यसो हेऱ्यो, अब अरू देशहरूबाट ऊ पनि लाग्छ क्या, हामी चाहिँ नि बडो प्रविधिमा पछि छौँ है। अब गयो एयरपोर्टै फरक अब होइन, हाम्रो एयरपोर्ट माथि आउँदाखेरि पनि 15 मिनट 20 मिनट यसो गरेर आइयो होइन।
अच्छा अच्छा।
भन्नुको मतलब हामीसँग इनफ स्पेस छैन ल्यान्ड गर्नलाई।
हो हो। हेटौँडा आएर तपाईँहरू फर्केर जानुभयो।
अस्ति हो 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 होइन, अस्ति पनि हिजो आउँदा पनि इभन होइन, कतार एयरवेजको माथि 20 मिनट घुमाएर एयर ट्राफिकको कारणले भन्दै थियो होइन।
हिजो आउँदा पनि त्यस्तै भएको थियो। हो। अच्छा।
अनि यो मोस्ट अफ the time भइरहन्छ भनेपछि हाम्रो यो एयरपोर्ट पनि राम्रो छैन
व्यवस्थापन भएन।
होइन। अनि त्यहाँ आयो, अरू देशको कस्तो छ होइन, अरू देशकै जस्तो हुनुपर्छ भन्ने त छैन, र पनि त केही त त्यसले त हामीलाई झकझगाउनु पर्ने हो नि त होइन।
केही गर्नु पर्यो। जस्तै मेयर साहब नि।
आयो बस छैन होइन, अनि त्यो उसमाथि ढोकामा जाम भएर बस्नु पर्यो, अनि भरे बस आयो भनेपछि यो किसिमको एउटा दरिद्रता, यो गरिबी, हुन त गरिबी दुःख भन्ने लुक्दैन भन्छ होइन, लुकाउन सकिँदैन भन्छ, त्यसले गर्दाखेरि पनि हो कि।
अच्छा अच्छा। बस्नु पर्यो। हो।
तर हामी किन गरिब भयौँ त भन्ने प्रश्न चाहिँ हामी सबैजनाले होइन त्यसको उत्तर लेख्नुपर्छ। अब पत्रकारले पनि लेख्नुपर्छ, म जस्तोले पनि लेख्नुपर्छ होइन, सबै मान्छेले हामी किन गरिब भयौँ भन्ने प्रश्नको उत्तर लेख्नुपर्छ आज।
हो। हो। लेख्नुपर्छ। हजुर। हुन त यहाँ धेरैले भनिरहेका छन् मेयर हर्क साम्पाङले सिङ्गापुर बनाउँछु भनेर आएको होइन, धरान बनाउँछु भनेर आएका हुन् र धरान बनाउँदैछन् भनेर भनिरहेका छन्। यद्यपि अहिले तपाईँ बेलायत भ्रमण गरेर आइसके पछाडि त्यहाँको विकास, उन्नति, प्रगति, स्वास्थ्य, शिक्षा हरेक ठाउँमा चाहिँ प्रगति विकास भएको देखेपछि यहाँ पनि आफै चकित पर्नुभयो। अब यहाँको के छ आइडिया? त्यस्तो नेपाललाई पनि युरोपकै दाँजोमा त पुऱ्याउन नसकिएला तत्कालै, पछि भविष्यमा पुग्ला, तर केही विकास गर्ने यहाँको केही कुनै त्यस्तो आइडियाहरू, त्यस्तो फर्मुला, केही सूत्रहरू के छ, कसरी चाहिँ विकास गर्न सकिएला, कसरी अगाडि बढ्दा चाहिँ होला?
अब फर्मुला त मैले पहिल्यै भनेको छु होइन, प्रविधि, संस्कृति र प्रकृति, प्रकृति, संस्कृति र प्रविधि तिनवटा आधारमा विकास गर्ने होइन, त्यसको लाइनमा म छु के।
हजुर हजुर। हो हो।
अब यहाँ मलाई होइन, अब थुप्रैले तपाईँको चाहिँ जङ्गली मेयर पनि भने, बिरुवाहरू रोप्दाखेरि यता त्यता गर्दाखेरि युके गएर आएको, युकेमा त सबै बिरुवा रोपेको रहेछ, प्राकृतिक रूपमा त त्यहाँ त बिरुवा त उम्रिँदैन रहेछ।
हो हो हो
कुन कुन आइल्यान्डबाट, कहाँ कहाँबाट, कुन कुन तपाईँको चाहिँ महादेशबाट, कुन जङ्गलबाट बिरुवा ल्याइ ल्याइ रोपेको रहेछ है।
हो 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 हो।
है लाइनमा त रहेछु नि त म त होइन, हो कि होइन?
अब हो हो होइन, अब भन्ने।
अब संस्कृतिको कुरा गर्दाखेरि पनि पुराना पुराना कुराहरू होइन, त्यहाँ गएको चियान हेर्नुपर्ने रहेछ है, भव्य भन्छ होइन, हेर्नु ठाउँ किल्लाहरू हेर्नु गयो, उनीहरूको पुर्खाको चियानहरू देखाएर पैसा कमाइरहेको रहेछ है।
हजुर हजुर।
ढुङ्गा बोक्छ, ढुङ्गा बोक्छ, ढुङ्गे मेयर भन्छ, उनीहरूले त 1300 वर्ष पहिल्यै ढुङ्गा बोकेर ठुल्ठुलो किल्ला बनाइसकेको रहेछ है, 1300 वर्ष पहिला
हजुर, त्यहाँ ढुङ्गै देखाएर। हो हो।
होइन। अनि यी कुराहरूलाई हेर्दाखेरि तपाईँको चाहिँ नि हामीले चाहिँ के बुझेर छौँ त नेपालमा भन्दाखेरि गफ गर्नु मात्रै ठुलो कुरो मानेर छौँ कि होइन। मिठो गरी गफ गर्यो है, शैली मिलाएर भाँती पुऱ्याएर गफ गर्यो, त्यस पछाडि भयो होइन।
पुऱ्याएर।
त्यस पछाडि श्रम नगर्ने, गफै मात्रै गर्ने होइन।
हो।
अनि मिठो गफ गर्यो, अनि त्यहाँ पनि गएर मिठो गफ गर्यो, मिठो गफ गर्ने के पछि मान्छे पनि लाग्दो रहेछ हाम्रो देशमा।
हो हो।
तर मिठो गफले त भरे फेरि पेट त भर्दैन होइन।
पर्दैन पर्दैन।
त्यसले गर्दाखेरि चाहिँ नि अब हामीले यो जुन किसिमले हामी बाँचिरहेछौँ हाम्रो देशमा, त्यो हाम्रो त्यो मनोविज्ञान नै, टोटल मनोविज्ञान नै अब चेन्ज गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो एउटा तपाईँको चाहिँ श्रम क्रान्ति पनि मैले चाहिराखेको छु।
संस्था। हजुर।
अब थुप्रै भयो, म एक्लै कराइरहेको, बुझ्नुपर्छ होला भन्छु।
अनि यहाँले अभियान चलाइरहनु भएको छ, गरिरहनु भएको छ। अब कुरा काट्नेको त मुख थुन्न सकिँदैन। यहाँ मान्छेले मन्दिरमा रहेको देवताको त कुरा काट्छ, भगवान्को पनि कुरा काट्छ। आफूले भने जस्तो आफू अनुकूलको भएन भने भगवान्लाई पनि गाली गर्ने मान्छेहरू छ यहाँनिर। गौतम बुद्धलाई गाली गर्दैन कि होइन, अरूलाई गर्दैन कि होइन, सबैलाई गाली गर्छन्।
गरिहाल्छ गरिहाल्छ गरिहाल्छ।
गाली गर्नेको मुक्त हुन सकिँदैन, तर कुकुरले टोक्यो भन्दैमा आफू कुकुरलाई टोक्न जानु भएन।
हो,
गाली गर्नेले गर्दै गर्छन्, आफू आफ्नो बाटो हिँड्नुपर्छ।
मिल्दैन, हो हो, सही।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार भन्छ। मेयर साहब, थुप्रै थुप्रै यहाँले विकासको कामहरू देख्नुभयो। जस्तै एउटा कुरा जोडेँ, त्यहाँ आर्थिक सङ्कलन त छँदैछ, त्यो एक अत्यन्तै उपलब्धिमूलक नै रह्यो। यसको अलावा तपाईँले त्यहाँबाट ठ्याक्कै उपलब्धिमूलक चाहिँ के पाउनुभयो? जस्तै त्यहाँ थुप्रै स्थानीय सरकारसँग पनि भेटवार्ता गर्नुभयो होइन, धेरै ठाउँ डुल्नुभयो। आर्थिकको अलावा अरू के छ यो चाहिँ मेरो लागि एकदमै उपयुक्त रह्यो है, उपलब्धिमूलक रह्यो है भन्ने?
त्यहाँ हाम्रो विज्ञ टोलीसँग पनि भेट भएको थियो। त्यहाँको चाहिँ नि निकै अब मल्टिमिलियन होइन पाउन्डको प्रोजेक्ट चलाउने है उहाँ व्यवस्थापक साथीहरू।
ए
अब त्यो लन्डनकै सेन्ट्रल लन्डनको तपाईँको चाहिँ नि ट्राफिक नियमन गर्ने त्यो बाटोसँग सम्बन्धित त्यो ट्राफिकको सिग्नल्सदेखि लिएर हरेक कुरा होइन, सँग त्यो बाटोको संरचनासँग सम्बन्धित अध्ययन गर्ने विज्ञ होइन पिएचडी होल्डरहरूसँग पनि भेट भयो।
ए ए
र विभिन्न क्षेत्रमा कोही हाउसिङ रहेछ, कोही चाहिँ नि होइन अब बाटो बनाउने, कोही तपाईँको पानीसँग सम्बन्धित इन्जिनियरहरूसँग पनि गफ गरियो र उहाँहरूसँग पनि एक खालको चाहिँ नि सहकार्य गरेर होइन, अब सहयोग भन्ने खालि आर्थिकै हुनुपर्छ भन्ने पनि छैन,
ए ए हो हो हो, आर्थिक, नैतिक, भौतिक।
तपाईँको बौद्धिक भनौँ न सहयोग, बौद्धिक सहयोग भनौँ, प्राविधिक सहयोग पनि उहाँहरूले चाहिँ नि अब चाह्यो भने हामी दिन सक्छौँ भन्ने खालको कुराहरू, अब ती कुराहरू पनि उपलब्धिको रूपमा म लिन्छु।
ए हजुर, जस्तै
उहाँहरूसँग म सम्पर्कमा रहन्छु र इनकेस अब जस्तै लाइक अब एउटा भनौँ न एउटा राम्रो काम गर्न खोज्दाखेरि त्यो कसरी गर्ने भन्ने कुरा होइन, अब त्यो देशको प्राविधिकले यहाँ हाम्रो होइन संरचनाहरू बन्दा योजनाहरू बन्दाखेरि यस्तो हो भनेर सहयोग दिनु, के अरे सल्लाह दिनु भनेको पनि उपलब्धि नै हुन्छ।
उपलब्धिमूलक नै रह्यो।
त्यसले गर्दाखेरि त्यो पनि एउटा उपलब्धि भयो।
हजुर
थुप्रै कुराहरू छ, अब देखियो होइन, हेरियो, सबै कुरो उता भएको जस्तो हुबहु हुनुपर्छ भन्ने पनि छैन, हाम्रो हुनुपर्छ उता भन्ने पनि छैन होइन। भौगोलिक विषमतादेखि लिएर बजेटका कुरादेखि लिएर हरेक कुरा छ। अब यहाँनिर हाम्रो कल्चरल समस्या पनि छ, राजनीतिक समस्या पनि छ होइन। अब के अरे ती समस्याहरूलाई पनि अब हामीले चाहिँ नजरअन्दाज गर्न सकिँदैन।
हजुर।
चिजहरू छन्, त्यो धेरै धेरै कुराहरू उपलब्धि भएको छ।
अब तत्काल धरानमा केही लगानी भित्र्याउने योजनाहरू पनि भयो कि, जस्तै यो सुम्निमा पारुवाङको प्रतिमा बनाउने सहयोगको अलावा अर्को प्रोजेक्टको लागि?
त्यसका लागि पनि मैले चाहिँ नि त्यहाँ गोर्खा वेलफेयर ट्रस्ट लगायतका त्यहाँ ठुल्ठुला ट्रस्टहरू चल्दो रहेछ युकेमा होइन। अब त्यहीँको तपाईँको चाहिँ नि पब्लिकले पनि होइन सहयोग गरिराख्दो रहेछन्, एकदम ठुलो पब्लिकको सहयोगमा चल्दो रहेछ ठुल्ठुलो ट्रस्टहरू।
ए ए
ती ट्रस्टहरूमा पनि कुराहरू गरिरहेको छौँ। अरू अरू कुराहरू पछि अब गरिसकेपछि नै भन्दा राम्रो हुन्छ होला, त्यो चाहिँ उहाँको कुराहरू भएको छ।
अब तपाईँ अहिले धरानको कार्यकारी प्रमुख हुनुहुन्छ।
हो,
अब तत्काल धरानलाई सुधार गर्छु भन्ने कुनै ठोस निर्णय योजना बनाउनु भयो बेलायतलाई हेरिसके पछाडि?
यस्तो छ, तत्काल अब हामीले गरिराखेकै पनि छौँ त्यहाँ, अब धेरै अभियानहरू चलिराखेकै पनि छ, धरानमा चलाइराखेकै पनि छौँ।
हजुर हजुर।
अब तत्काल त के गर्न सकिन्छ र, तत्काल भन्ने विकास भन्ने तत्काल भन्ने कुरै होइन होइन।
होइन होइन।
यो त अब एउटा सानो कुरा पनि अब जस्तै फोहोर मैलो व्यवस्थापनकै बारेमा बाटोमा फोहोर नफालौँ है भन्नु पनि तत्काल हामी गर्न सक्दैनौँ होइन।
ए
किन सक्दैनौँ भन्दाखेरि पब्लिकले बुझ्नु पऱ्यो नि होइन। पब्लिकलाई नबुझाइकन जबरजस्ती फाइन लगाएर छडी चलाएर मात्रै लोकतन्त्रमा त चल्दैन होइन।
चल्दैन चल्दैन,
त्यो लोकतन्त्रमा त होइन, अरू तन्त्रमा पनि त्यो चल्दैन यदि पब्लिकले बुझेन भने।
बुझेन भने
भनिसकेपछि तत्काल गर्ने त के यस्तो कुनै केही छैन, तर अब समय आउँछ, त्यसको लागि पनि केही चेन्जेसहरू हामी ल्याउँछौँ।
पहिला शिक्षा दिनु पऱ्यो, त्यसपछि आफै जनचेतना आइसके पछाडि जनचेतनाले चाहिँ परिवर्तन ल्याउने हो।
हो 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 हो, उहाँहरूको कस्तो भने बाहिरको चाहिँ अब त्यो डिजाइन हुन्छ नि, अनि युकेकै मात्रै नभनेर अरूतिर पनि हेर्दा हुन्छ, अरब देशतिर पनि हेर्दा हुन्छ, सबै कुरा चाहिँ अब व्यवस्थापन हुन्छ कि।
हो हो व्यवस्थापन
जस्तै त्यो काठमाडौँमा चाहिँ हेऱ्यौँ भने, अहिले यहीँ बाहिर गएर हेऱ्यौँ भने बिजुलीको तार, त्यो टेलिफोनको तार, त्यही हामीलाई होइन सुल्झाउन हामीले सकेको छैनौँ। छ त?
बडो समस्या भएर रहेको छ यहाँको बिजुलीको तारहरू।
छैन। धन्न यहाँ त बाँदर छैन रहेछ होइन, कि छ तर पशुपति साइडमा त होला।
छ छ
त्यो बाँदरले फेरि होइन त्यहाँनिर त्यो पिङ खेलेर घरि आफै करेन्ट लागेर होइन दुर्घटनामा परेर मरिराखेको हुन्छ। यी कुराहरू देख्दा विकराल लाग्छ होइन। त्यस्ता कुराहरू चाहिँ सबै अब सिटी प्लानिङै नभएको हो हाम्रो चाहिँ रहेछ। हाम्रो सिटी प्लानिङै छैन। अब एक कट्ठा जग्गा छ, त्यो चाहिँ कट्ठा जग्गामा 10 धुर चाहिँ बेचौँ त भन्ने किसिमले मकैबारीमा घर बनाउँदै होइन, खेतमा घर बनाउँदै यताउता उता उता भन्दै यसरी जुन बाटोहरू पनि घुमाउँदै घुमाउँदै विस्तार हुँदै आएको नि त। अब यहाँ कसैले चाहिँ नि अब यस्तै हो भनेर रुल्सलाई इम्पोज गर्न पनि सकिँदैन, किनभने त्यो चाहिँ फेरि राजनीतिक कल्चरको, राजनीतिक संस्कारको समस्या हो होइन। अब हाम्रो चाहिँ त्यस्तो गर्न सकिँदैन। अब बाहिर चाहिँ के रहेछ भन्दाखेरि रुल्सलाई एकदम धेरै फलो गर्दो रहेछन्। अब यसो स्पिड हाँक्न पनि नपाउने, ठिक्क 50को भनेकोमा 50को हाँकिराख्नु पर्ने, 60 भनेकोमा 60को स्पिडमा हाँकिराख्नु पर्ने, त्योभन्दा अगाडि हाँक्ने बित्तिकै चाहिँ क्यामेराले खिचिहाल्दो रहेछ।
खिचिहाल्छ।
अनि क्यामेराले खिचे, राइट, एकदम हाइटेक होइन।
सिसिटिभी जोडिरहेको हुन्छ।
अनि कता जाने के जाने सबै तपाईँको गाडीमा तपाईँको सेटेलाइट
त्यहाँ ट्राफिकै हुँदैन नि, सबै लाइट सिस्टम।
पोस्ट कोडमा होइन। अब त्योहरू लागू गर्न अब हामीलाई निकै गाह्रै पर्छ। तर म चाहिँ निकै राम्रो चाहिँ त्यो चिज लाग्यो। गाडीमा कहाँ जाने जाने थाहा छैन, तर जहाँ जाने त्यो मान्छेले पोस्ट कोड भनेपछि त्यो पोस्ट कोड लेखिदिएपछि सबै भनिहाल्ने कि यता जाने उता जाने भनेर सट्टै सेटेलाइटले हेर्ने। अब त्यत्रो हाइटेक त हामीले अहिले बनाउनु त सक्दैनौँ।
सकिँदैन सकिँदैन। जस्तै यहाँले अहिले बिजुलीको तारको कुरा गर्नुभयो,
अनि अब हामीले त्यो बिजुलीको तार त ऊ नभनौँ, त्यो cable car, I mean like केबलहरू के नेटवर्क केबल्स होइन, तिनीहरूलाई अन्डरग्राउन्ड गर्नै सकेको छैन होइन।
केबलको लाइनहरू
काठमाडौँ महानगरपालिकाले सक्यो भनेर प्रश्न गरेको छैन।
छैन है तपाईँ यो
अब महानगरले नै सकेको छैन भने धरानले सक्ला होइन?
सक्ने, त्यही पनि महानगरभित्र परेन, विद्युत प्राधिकरणको भित्र पर्यो।
किनभने यस्तो छ, यस्तो छ होइन, यता सुन्नु न, काठमाडौँमा होइन महानगरपालिका भनौँ न ले अहिलेसम्म कालो तार अन्डरग्राउन्ड गर्न सकेन। सक्यो त?
छैन, गर्दैछ,
मलाई नढाँटी भन्नै सक्यो होइन, गर्दै त छ, ठिक छ, गरिसक्यो छैन।
गरेको छैन, गर्दैछ, छैन छैन।
अब त्यति नै महानगरपालिकाले गर्न सकेको छैन, अब धरानले कहिले गर्न सक्ला त होइन?
धरानले कहाँ
स्रोतको हिसाबले त अब काठमाडौँ भनेको त महासागर हो, धरान भनेको एउटा सानो खोला हो है।
हो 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 खरे
पोखराले कहिले गर्ने हो होइन, विराटनगरले कहिले गर्ने, बुटवलले कहिले गर्ने हो भनिसकेपछि हामीले यो सहर व्यवस्थापनसँग केन्द्रित भएर म बोल्दैछु अहिले।
वीरगञ्ज चितवन कहिले गर्ने के
हामी कति धेरै चाहिँ नै तपाईँको हामीले गर्नुपर्ने रहेछ। त्यो गर्दा फेरि सजिलो छैन होइन।
छैन,
अब फुटपाथमा अब हाल्नु पऱ्यो होला, अब फुटपाथमा अब उ गर्दाखेरि त्यहीँ फेरि एउटा मुद्दा आइहाल्छ होइन। त्यो केबल कार छोयो भने फेरि, ए केबल कार भन्दो रहेछु, त्यो केबल नेटवर्कको केबल छोयो भने फेरि त्यो नेटवर्क तपाईँको चाहिँ नि चलाउने होइन कम्पनी, त्यो प्रालीहरूले मुद्दा हालिहाल्छ
मुद्दा हालिहाल्छ। अब अस्ति यहाँ देख्नु भएन तपाईँको सडक अलिकति कोट्याएको थियो बालेन शाहले, तपाईँको सडक विभागले बिच
हो। र त्यसले गर्दाखेरि अब यो सबै व्यवस्थापन गर्नका लागि बाधक चाहिँ कानुन पनि छ क्या हाम्रो देशमा।
कानुन त्यही त नि, हजुर, सडक विभागले हरेक पोल पोलमा सबी सबी लेख्यो होइन।
मैले भन्दै गरेको त्यो चिज हो, कानुन नै बाधक छ, कानुन नै बाधक छ। त्यही
अब यहाँनिर कुलमान घिसिङले तपाईँको
अब व्यवस्थापन हो, विकास हो भन्ने बित्तिकै चाहिँ स्टे अर्डर जारी हुँदैन, हुनु भएन। म यहाँबाट पनि भन्न चाहन्छु सबैलाई होइन, त्यो धरानमा अलि फटाइ काम गर्यो है भनेर कर्मचारीले भन्छन्, म नआइज भनेर लेखेर दिन्छु कि होइन। पत्र मैले लेखिसकेपछि त अब उसले पत्र बुझ्नुपर्छ, बुझेपछि त उता अप्ठ्यारो हुन्छ, आउँदैन एक दुई दिन। फेरि हतार तपाईँको अदालतमा जान्छ, अदालतमा गएर स्टे अर्डर लिएर आउँछ।
ल्याइहाल्छ।
अनि यो कस्तो छ भने काम गर्न अप्ठ्यारो चाहिँ हामीलाई यसरी छ।
जस्तै मैले यहाँ जोड्नु खोज्दै थिएँ मेयर साहब, जस्तै कुलमान घिसिङले केही गर्नु खोज्दै थियो होइन, तर
अब जस्तै यहाँ मैले सुन्नु न, मैले फेरि त्यही कुरा अलिकति भने, ल यहाँ बालेनजीले होइन त्यो नेटवर्कको तपाईँको चाहिँ केबललाई अन्डरग्राउन्ड गर्छु भनेर अगाडि आउनुहुन्छ अरे है।
हजुर होइन, कुलमान घिसिङ होइन,
तर सुन्नु न, कुलमान घिसिङको कुरा छोडिदिउँ न, मैले अहिले यहाँ उसमा कुरा गर्दैछु नि त। अनि त्यसो गर्दाखेरि मुद्दा त हतार आइहाल्छ होइन, फुटपाथ बनाउँछु भन्दा आयो नि, धरानमा मेरो सेम छ, बाटो अलिक ठुलो बनाउनु पऱ्यो भने स्टे अर्डर जारी गरेर बसिरहेको छ है।
हो हो आयो।
बस पार्क बनाइसक्यो, अब बस पार्क सञ्चालन गरौँ भन्यो, स्टे अर्डर जारी गरेर बसिरहेको छ। अब के गर्ने यो होइन? अब फेरि यस्तो कुर्सीमा बसिएको छ कि नियम कानुन सबै संविधान मान्छु अक्षरस भनेर त्यहाँ बस्नुभन्दा पहिलो दिन होइन अगाडि नै तपाईँको कसम खाएर होइन आएको मान्छे हामी कसरी काम गर्ने?
शपथ खाइएको हुन्छ।
कामै गर्नु दिँदैन कानुनले होइन। त्यसले गर्दाखेरि कानुन नमान्ने भने होइन मैले, तर विकास र व्यवस्थापनको पक्षमा यदि नगरपालिकाले अथवा कुनै एउटा निकायले काम गर्न सक्छ भने त्यस्तोमा चाहिँ स्टे अर्डरहरू के अरे गर्नु चाहन्छ भने त्यस्तोमा चाहिँ अदालतले पनि स्टे अर्डर जारी गर्नु हुँदैन के।
कानुनै मान्दैन।
जे पाए त्यहीमा स्टे अर्डर जारी गरिदिन्छ अनि अब कामै हुँदैन है। अब हामी त 5 वर्षको लागि आएको हुन्छौँ, अब आधी त गइ पनि सक्यो है। अब कति छ कति छ स्टे अर्डर जारी भएर बसिरहेको, के गर्ने अब?
अब त्यो चाहिँ तपाईँहरू जस्तो मान्छे ठाउँमा पुगेर कानुनलाई नै
अनि त्यो स्टे अर्डर जारी भइसकेपछि फेरि काम गऱ्यो भने फेरि अपहेलनाको मुद्दा आउँछ, समस्या समस्या
होइन, त्यो ठिक छ मार्छ, तर तपाईँहरू ठाउँमा पुगेर संविधानलाई संशोधन गर्नु पर्यो, कानुनलाई परिमार्जन गर्नु पर्यो।
कानुन ऐन कानुन सबै यो तपाईँको चाहिँ नि टाकटुक फाल्नुपर्छ, टाकटुकै फाल्नुपर्छ, टाकटुक फाल्नुपर्छ है।
कानुन निर्माण गर्ने ठाउँमा पुगेर परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो।
वनको ऐन त्यस्तै छ है। नेपालमा त होइन संसारमै सबभन्दा धेरै बिरुवा रोप्ने मान्छे हो म होइन।
हो हो
अहिलेसम्म 20 लाख रुपियाँ के अरे 20 लाख बिरुवा रोपेको मान्छे हो होइन। पानी लिएर खुवाएँ, वर्ल्ड एकछिन वर्ल्ड रेकर्ड रह्यो, त्यो पनि हेर्ने भने त्यो वर्ल्ड रेकर्ड हो।
भरे वनले नै मुद्दा हालिरहेको हुन्छ तपाईँलाई।
यति धेरै बिरुवा कसैले रोपेको छैन संसारमा जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यस्तो एउटा हरित अभियन्तालाई है फोहोर मैला व्यवस्थापन गर्छु नि भनेर यसो चाहिँ जङ्गलमा गयो, हतार वन आएर बनायो है। के गर्ने? ट्याङ्की बनाउँछु पानीको भन्यो भने होइन है त्यहाँ त हुँदैन भन्छ, बिरुवा बिरुवा वन भन्छ, केही छैन होइन। अनि मैले भने नि होइन, म चुनौती नै दिन्छु, नेपालमा त होइन विश्वमा नै मैले जति तपाईँको चाहिँ बिरुवा रोप्न लगाएको र आफ्नो आफ्नो अभियानमा जे होस् होइन, म एक्लैले त रोपिनँ, विश्वमा नै म जति धेरै बिरुवा रोप्ने मान्छे छैन होइन।
छैन।
त्यस्तो मान्छेले वनले मुद्दा लगाएको लगाएको गर्छ है। प्रश्न गर्न चाहन्छु, त्यो वनले कति बिरुवा रोप्यो, कति रोप्यो सालमा
होइन, यहाँ त तपाईँको कति संरक्षण गर्यो
है? मैले त बगरमा तपाईँको चाहिँ जहाँ केही भएको छैन त्यहाँ मैले चाहिँ हरियो पार्क बनाएको छु। आज त्यो हरियो पार्क त मैले अघि तपाईँले सुरुमा कुरा गर्नुभयो, कतारको दोहा भन्ने एयरपोर्टमा हरियो पार्क बनाएको रहेछ होइन।
यसो पनि भन्छ नि मेयर साहब नि।
मैले बिरुवा रोप्दाखेरि मलाई चाहिँ नि अब जङ्गली र सङ्गली भनेर दुनियाँ गाली गर्ने नेपालीले होइन, त्यो बुझ्ने कि नबुझ्ने भने कि अब हरियो वन नेपालको धन भन्छौँ हामी, के भन्छौँ भन्छौँ होइन, ठिक छ, त्यो पनि राम्रो चिज हो, तर भन्ने मात्रै हो कि गर्ने पनि हो त हामीले होइन, गर्ने पनि होला नि।
गरिदिनु पऱ्यो।
त्यसले गर्दाखेरि अब यो धेरै बोल्नु मन लाग्दैन कि, म त काम गरेर देखाउँदै आएको मान्छे हो कि, अब त्यसले गर्दाखेरि
होइन, तपाईँहरूलाई 18 पारुमा पनि जस्तै नेपालको हरेक सरकारी अड्डा अदालत तपाईँको सङ्घ संस्था कार्यालयमा पनि कुनै न कुनै राजनीतिक पार्टीबाट मनोनित भएर अथवा सिफारिस भएर गएका हुन्छन् भन्ने आउँछन् होइन।
समस्या त्यहीँ छ त, समस्या।
त्यस्तो भनाइ छ, त्यो हो या होइन त्यो त अब अर्कै होला। तर जस्तै आफू अनुकूलको अथवा आफू निकटको त्यहाँ जनप्रतिनिधि आयो भने उनलाई अलिकति खोकुलो बनाइदिने, काम गर्न सहज वातावरण बनाउने होइन। आफू अनुकूलको जनप्रतिनिधि छैन भने त्यहाँनिर चाहिँ भाजो हाल्ने भनेर पनि बाहिर चर्चा गर्छन् क्या, त्यसो पनि हो कि?
त्यही त मैले अघि भने त, नेपालको राजनीतिको केन्द्रबिन्दुमा देश र जनताको विकास र सेवा छैन के होइन। जति पनि पार्टीमा हुनुहुन्छ, ठुला नेता, साना नेता, के के नेता थुप्रो हुनुहुन्छ नि कार्यकर्ता, उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो।
हो हो
तर कुर्सीसम्म पुग्नु चाहिँ ठुलो कुरो होइन, कुर्सीमा पुगिसकेपछि काम गर्नु चाहिँ ठुलो कुरो हो क्या।
ठुलो कुरो हो
कुर्सीमा पुग्नु होइन, प्रधानमन्त्रीको कुर्सीमा पुग्नु, मन्त्रीको कुर्सीमा पुग्नु अथवा कुनै एउटा चाहिँ ओहदामा पुग्नु त्यो गन्तव्य होइन। गन्तव्य त त्यहाँदेखि सुरु हुन्छ नि त, त्यो त होइन।
हो हो
त्यो चिज भन्ने त अब हाम्रो त छैन। अनि कसैले केही गर्दैछ भने होइन, अब मैले त बिरुवा मात्रै रोप्दा नै मलाई मुद्दा लाग्यो नि थुप्रो होइन।
बिरुवाहरू त मुद्दा खेप्ने मान्छे हो म, फ्याक्ट्री बनाउँछु मुद्दै लाग्छ होइन। अब यहाँ कत्रो कत्रो, अब नेपाललाई नै मैले एउटा चाहिँ नि सांस्कृतिक सम्पदा सुम्निमा र पारोहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा सुम्पेर जाने विचार गर्दैछु होइन। पैसा तपाईँको नेपाली भनौँ न नेपाल सरकारको पैसा मैले चलाएको छैन, नगरपालिकाको पनि नेपाल सरकारकै हो होइन, चलाएको छैन। पब्लिकलाई आह्वान गरेर होइन, यो चाहिँ कुरा मान्छेले बुझ्नु पऱ्यो क्या। हर्क साम्पाङ यस्तो मान्छे हो, मलाई विकास गर्न पैसा चाहिँदैन, पैसै बिना पनि म विकास गर्छु। पैसा चाहिन्छ, रेड बुकको कामहरू गर्नलाई चाहिन्छ, तर पैसै बिना पनि विकास गरिरहेको छु नि त मैले त। ती पार्कहरू होइन थियो त हामीसँग बजेट थियो, थिएन नि होइन। कोही कसैलाई चाहिँ ल है भनेर चाहिँ मलाई, म त्यो तरिकाले चाहिँ नि मान्छेलाई मोटिभेट गर्ने मान्छे हो क्या। यो काठमाडौँमा मैले 1-2 दिन बसेँ, यहीँ पनि म काम सुरु गर्छु विदाउट बजेट होइन। मान्छेलाई मोटिभेट गर्न सक्ने मान्छे हो क्या म होइन। जसले जे भनोस् न, अब त कसैले मपाई भन्यो भन्यो भन्ला, कसैले के भन्ला, डजन्ट म्याटर। अब त्यत्रो ठुलो तपाईँको छैन, अब 5 करोड त हामीलाई, म धरान जाँदा नै, धरानबाट यहाँ युके जानुभन्दा अगाडि नै सहयोग आइसकेको थियो, उता गइसकेपछि फेरि 5 करोड प्लसको होइन सहयोग आउने चाहिँ प्रतिबद्धता, अब त्यो डिसेम्बरभित्र आउने भन्ने कुरा छ होइन।
फेरि 5 करोड आयो।
अरू फरक के पनि छ भने अरू मान्छे चाहिँ जाँदो रहेछ राज्यको ढुकुटी खर्चेर, म चाहिँ जान्छु राज्यको ढुकुटी बढाउनलाई होइन। फरक छ, फरक छ, फरक छ होइन, फरक छ।
त्यही त फरक छ।
अब यसरी काम गरिरहँदाखेरि पनि गाली गर्ने मान्छे चाहिँ होइन आएको आएकै गर्छ
हो हो।
होइन। र म चुनौती नै दिन्छु, ल कसैले पनि गरोस् न त त्यस्तो होइन, गरोस् अरूले पनि होइन। एउटा सांस्कृतिक सम्पदा बनाऊ, युके जानु, अमेरिका जानु होइन। मैले 5 करोड तपाईँको प्रतिबद्धता लिएर आएँ, तपाईँहरूले 10 करोड लिएर आउनु, शुभकामना छ।
शुभकामना छ।
म त विरोध गर्दिनँ भने मलाई चाहिँ किन विरोध गर्नुपर्ने, यो चिज छ क्या। र ती मान्छेहरू चाहिँ कस्ता हुन् त भन्दाखेरि मैले अघि भने नि, कुर्सीसम्म पुग्नु मात्रै हो उहाँहरूको उद्देश्य है। अनि त्यहाँ पुगिसकेपछि त्यो कुर्सीमा निहित अथवा त्यो कुर्सीसँग सम्बन्धित पावरलाई चाहिँ मिसयुज गर्ने होइन, मिसयुज गर्ने, अनि त्यहाँदेखि करप्सन गर्ने टाइपको है। अनि यही खालको भएको कारणले गर्दाखेरि चाहिँ बिग्रेको छ। र उहाँलाई पनि म भन्न चाहन्छु, अब त्यो खालको लाइनमा नजानुहोस्, तपाईँहरू मेरो लाइनमा आउनुपर्छ है।
त्यही त तपाईँको यहाँ त राज्यको ढुकुटी सक्न मात्रै।
हो।
अब कुलमान घिसिङले त्यत्रो चाहिँ उद्योगीबाट बक्यौता उठाउँछु भन्दा त कुलमानको पदै यहाँ खुस्काउन लागे होइन, गल हताउन लागे। अन्ततोगत कुलमानले त आफ्नो अडान छोडेको छैन, जसरी राज्यको यो चाहिँ उठाउँछु भनेर चाहिँ लागिरहनु भएको छ। राम्रो काम गर्नेलाई कसैले पनि देखि नसक्ने रहेछ भन्ने ज्वलन्त उदाहरण त यो हो नि।
त्यही हो, अब के त्यस्तो छ। त्यसले गर्दाखेरि नेपाली समाजले बुझ्नु पर्यो र बोल्नु पनि पर्यो। अब राम्रोको पक्षमा बोल्नु पर्यो, नराम्रोको पक्षमा होइन, राम्रो पक्षमा बोल्नु पर्यो। म त्यो भन्न चाहन्छु।
जस्तै अहिले तपाईँ बेलायत गइसके पछाडि पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरिरहेको अवस्था छ होइन। उनले काम बिगारे बिगारेनन्, गलत गरे या गरेका छैनन् भन्ने त्यो अनुसन्धानको पाटो हो। हामी धेरै बोल्न पनि हुँदैन, अदालतमा पुगिसकेको कुरो अदालतभन्दा धेरै बाटो पनि हुनु हुँदैन हामी होइन, धेरै टिका टिप्पणी गर्न मिल्दैन।
हुँदैन।
अब यसरी नयाँ आउनेहरूलाई राज्यले दमन गर्दै जाने, पुरानैका हालीमाली रहने, यो त भएन भनेर सामाजिक सञ्जालतिर एक थरी टिप्पणी चाहिँ गर्छन्। तपाईँको सरस्वती पूजा चाहिँ के छ मेयर साहब? अलिकति छोटो।
यो विषयमा म त्यति बोल्न मन लाग्दैन। अब यस्तो छ, उहाँ अब दोषी हो या निर्दोष हो भन्ने कुरा अब तपाईँको चाहिँ नि भगवान्लाई नै थाहा होला र कि त उहाँलाई नै थाहा होला होइन। अब अनुसन्धानले के देखाउँछ भन्ने कुरा पनि होला। मलाई सुर्ता चाहिँ त्यो के अरे पीडितहरूको त्यो चाहिँ लाग्छ हो है, पीडितहरूको चाहिँ लाग्छ।
डुबेको पैसा।
अब त्यो उहाँले नै गल्ती गर्नुभयो या गर्नु भएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन।
अब गल्ती गर्यो भनेर नै आरोप लगाएर चाहिँ त्यो अनुसन्धान गरिरहेको अवस्था छ, त्यो चिज छ। र अब के आउला त्यहाँबाट आउला, एक दिन आउला होइन, आउला भरे भोलि आउला या निकै समयपछि आउला, जेसुकै आओस् होइन।
होइन अब आउला।
तर पीडितको पक्षमा चाहिँ
अनि तपाईँहरू एक प्रकारको हजुर साथी पनि हुनुहुन्थ्यो तपाईँहरू रविजीसँग होइन, एकदम घनिष्ठ मित्र पनि तपाईँहरू
त्यस्तो घनिष्ठ मित्र भन्दा पनि जे होस् के अरे त्यस्तो घनिष्ठ भनेको त फेरि अलिक धेरै उयो भइगयो नि।
होइन, राजनीतिक हिसाबले भन्दा व्यक्तिगत हिसाबले घनिष्ठ हुनुहुन्थ्यो।
जे होस् बोलचाल थियो, राम्रै हो, राम्रै हो त्यो।
उहाँ भेट्नु जानुभएको थियो, तपाईँ भेट्नु जानुभयो होइन, व्यक्तिगत हिसाबले कुराकानी भइरहेको थियो। राजनीतिक विचार अलग भए पनि तपाईँहरू व्यक्तिगत रूपमा राम्रो एकदमै घनिष्ठ मित्र।
हो हो राम्रो नराम्रो भन्ने त मेरो नेपाली कोहीसँग पनि छैन।
शब्दकोशमै छैन।
छैन छैन। मलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने होइन, यस्तो गर्ने उस्तो गर्ने, पापै चिताउने, मलाई पापै चिताउने मेरै दाजुभाइ हुन्, माया गर्छु, नजिकै छु म, राम्रै छु, सबैसँग राम्रो छु म चाहिँ त्यस्तो हो।
होइन, तपाईँको पाप चिताउने नराम्रो गर्न खोज्ने नै होइन, त्यस्तो गर्ने खोज्ने नै आफ्नै हुन्छ अरे के सर?
होइन, छन् नि त, छन् नि त, हुन्छ नि त। त्यस्तालाई पनि म चाहिँ नेपाली दाजुभाइ हो होइन। तपाईँको एउटै के अरे तपाईँको चाहिँ नि बायोलोजिकल मदर भन्छ के होइन, एउटै बायोलोजिकल मदरको कोखबाट नजन्मे पनि नेपाल आमाको कोखबाट जन्मेको हामी एउटै दाजुभाइ हो। त्यसले गर्दाखेरि मलाई पापै चिताउने, नराम्रै सोच्ने, श्रापै गरिराख्ने मान्छेलाई पनि म चाहिँ माया गरिरहन्छु।
राम्रै भन्नुहुन्छ।
एकदम एकदम धेरै ठुलो सम्मान छ मेरो मनमा, किनभने नेपाल आमा हो नि त हाम्रो है, त्यो आमाको दाजुभाइ हो हामी, त्यो आमा हो, त्यो चिज।
नेपाल सबै, नेपाल हाम्रो घर, नेपाल हाम्रो, नेपाली हामी दाजुभाइ, त्यो पनि हो। र के भन्छन् भने मेरो साहबले जस्तै चोट दिने पीडा दिने भनेकै आफन्त नजिकैले हो, किनभने नजिककोलाई थाहा हुन्छ अरे यसलाई यहाँ हिर्कायो भने, यहाँ प्रहार गर्यो भने यसलाई दुख्छ भन्ने थाहा हुन्छ अरे। अब टाढाको मान्छेलाई त यसलाई कहाँ हिर्काउँदा दुख्छ, कहाँ हिर्काउँदा चाहिँ यसको घाउ चोट्छ, कहाँ चाहिँ पोल्छ भन्ने थाहा हुँदैन, अननोन हुन्छ। तर नजिकको सबैभन्दा निकट मान्छेलाई थाहा हुन्छ अरे कि यसलाई यहाँनिर हिर्कायो भने चाहिँ यसलाई दुख्छ है भन्ने थाहा हुन्छ अरे। अनि चोट दिने भनेकै आफन्त अरे भन्छ होइन।
सही सही हो हो।
त्यसलाई चाहिँ अब ती भ्रमहरू, त्यस्ता पीडाहरू सहेर अगाडि बढ्नुपर्छ, किनभने हाम्रो पाइला दुई चार पाइला सारेर मात्रै अडिने होइन, हजारौँ माइलको यात्रा पार गर्नु छ होइन, छोटो जिन्दगीमा लामो यात्रा गर्नु छ।
हो हो।
मेयर साहब, अत्यन्तै यहाँले उपलब्धिमूलक जानकारी गराउनु भयो, कुरा पनि रमाइलो पनि भयो, एकदमै महत्त्वपूर्ण पनि रह्यो होइन। अब यहाँ थाक्नु भएको छ, फेरि अब धरान पुग्नै छँदैछ, पुग्नै छ होइन।
पुग्नुपर्छ, भइहाल्छ।
त्यहाँनिर तपाईँको अनुपस्थितिमा धेरै कामहरू थातिरहेको होला होइन। त्यहाँनिर त तपाईँको के अरे कार्यवाहक मेयर साहबलाई पनि काम गर्न दिएको अवस्था छैन क्यारे है, स्टे अर्डर आएको हो क्यारे होइन।
ठिक छ, ठिकै छ, ठिकै छ त्यो पनि।
अब तपाईँ गएर फेरि त्यो थातिरहेको कामहरू पुरा गर्नुपर्ने होला है। अब आजै फर्किँदै हुन्छ धरान, तपाईँलाई शुभयात्रा पनि। अन्तिममा मेयर साहब, अब केही छ त्यस्तो जस्तै कसैलाई केही मेसेज दिनुपर्ने?
ठिक छ। अब त्यही हो, सबैजना मिलेर अब देशको बारेमा चिन्तन गरौँ, चिन्ता मात्रै गरेर हुँदैन है। सबै मिलेर राम्रो काम गरौँ, एकले अर्काको खुट्टा तान्दै होइन, झटारो हान्दै नबसिरहौँ, त्यही भन्न चाहन्छु। अब राजनीतिको क्षेत्रमा आएको मान्छे भएको कारणले अब अरू भावनामा, अरू सेन्टिमेन्टमा मैले सन्देश दिइराख्न त्यति उचित नहोला भनेर मैले चाहिँ यसो भन्दैछु। नेता इमान्दार बन्नुपर्छ, कर्मचारी पनि, व्यापारी व्यवसायी पनि होइन, र सबैजना सम्पूर्ण नागरिक समाज हामी इमान्दार बनौँ। जे हाम्रो होइन त्यो दाबी पनि नगरौँ होइन।
यहाँले स्ट्याटसमा अलिकति गाली पनि गर्नुभएको थियो, जो तेरो होइन त्यो मेरो होइन भनेर अलिकति आक्रोशमै
हो, जे होइन, यस्तो छ, त्यस्तो त्यो यस्तो छ, जो जे आफ्नो होइन त्यो आफ्नो हुँदै होइन होइन। अरूको सम्पत्ति र अरूको सफलतामा तपाईँको डाहा नगरौँ।
नगरौँ,
मेहनत गऱ्यौँ भने सफलता, सम्पत्ति, सम्मान सब कुरा कमाउन सकिन्छ हिजो।
पाइन्छ पक्कै पनि।
अब मेरै जीवनमा हेर्दा पनि म हिजो कोही थिइनँ क्या, हुन त त्यत्रो ठुलो केही भइहालेको त होइन, तर पनि कोही थिइनँ म होइन। तर मैले इमान्दार भएर काम गरेर होला हिजो आज जहाँ जान्छु, कतार जान्छु, अरे मेयर साहब फोटो खिचौँ न एउटा, हिजो एउटा, दुबई जान्छु त्यहाँ पनि त्यस्तै, युके जान्छु त्यहाँ पनि त्यस्तै, नेपालमा बस्दा पनि त्यस्तै। भन्नुको मतलब त्यो के हो त भन्दाखेरि मैले कमाएको इज्जत हो क्या होइन।
हो हो हो,
अब मैले यदि कमाएको इज्जत हो भने कसैले मलाई गाली गरेर होइन त्यो इज्जत घट्ने कुरा होइन। त्यसले गर्दाखेरि मैले यहाँ के भन्न खोजिरहेको छु भने अरूको सफलतामा ईर्ष्या नगरौँ, डाह नगरौँ, आफ्नो बाटो आफै हिँड्नुपर्छ, मेहनत गरौँ होइन। जे आफ्नो होइन त्यो आफ्नो हुँदै होइन, होइन। त्यसलाई चाहिँ मेरै हो भनेर चाहिँ नि होइन गलत दाबी गर्ने अथवा चाहिँ नि चोर्ने, लुट्ने, ठग्ने काम नगरौँ। हामी नेपालीहरू पछि परेको चाहिँ मैले के जस्तो लाग्यो भने अलिकति हामी इमान्दार भएको छैनौँ, आफ्नो कर्मप्रति होइन, देशप्रति अलिक इमान्दार भएको छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी राजनीति गर्ने मान्छेहरू हामी इमान्दार बन्नुपर्छ। देशको सेवा गर्ने भनेर कर्मचारी जुन जागिर खाइराखेको छ, जनताको पैसाले बनेको चाहिँ नि होइन, ट्याक्सबाट उठेको जुन तलब भत्ता बुझिराख्नु भएको छ, इमान्दार बन्नुपर्छ है। आफ्नो के अरे तलब 20,000 हो भने त्यसैमा रमाउनु सक्नु पऱ्यो। 20,000 तलब छ अनि तपाईँको सपना चाहिँ 20 करोडको देख्यो भने होइन, त्यसले भ्रष्टाचार गर्छ है। हाम्रो देशै भ्रष्टाचार गरेर बिग्रेको हो होइन। हाम्रो एयरपोर्ट अरूको जस्तो किन छैन, हाम्रो बाटाहरू अरूको जस्तो किन छैन है, हामीसँग किन पानीको दुःख अझै रहिरहेको छ है, अस्पतालमा किन औषधि छैन, डाक्टर छैन, नर्स छैन, हरेक कुरा हामीले किन जोखिममा चाहिँ बाँचिराख्नु परेको छ। अब यात्रा गरौँ, दुर्घटना किन दुर्घटना हुन्छ भन्दा कमिसन खाएर बनाएको बाटो होला नि त है, त्यो चिज छ। अनि त्यो तपाईँको चाहिँ नि दुर्घटना भइसकेपछि घाइतेले समयमा किन एम्बुलेन्स आएर उसलाई चाहिँ उपचार गरिँदैन, उपचार किन पाउँदैन उसले भन्दाखेरि त्यहाँ पनि भ्रष्टाचार भएको होला। अस्पताल पुगिसकेपछि आइसियुको बेड छैन फेरि होइन, किन छैन त आइसियुको बेड भन्दा भ्रष्टाचार गरेको होला नि त। नत्र भने विश्वमै सबभन्दा पुरानो देश भनेर चिनेको नेपालमा होइन अहिलेसम्म यस्ता मसिना समस्याहरू को चपेटमा परेर मान्छे मर्नु परिरहेको छ। त्यो चिजहरू र यी भएको कारणले हामी इमान्दार बन्नुपर्छ भन्ने सन्देश दिन्छु। अर्को कुरा चाहिँ होइन, हामीले उत्पादन बढाउन सक्नुपर्छ। त्यसको लागि माटो छुने संस्कृति, श्रम संस्कृतिलाई सबैले स्वीकार्नुपर्छ है। ठुलो म त बेसरी विद्वान हो भन्नेले पनि स्वीकार्नुपर्छ होइन, म त ठिक ठिकैको हो भन्ने म जस्तोले पनि स्वीकार्नुपर्छ होइन, म त सानो मान्छे हो भनेर हिंसाबोध गर्ने मान्छेले पनि स्वीकार्नुपर्छ होइन।
स्वीकार्नुपर्छ।
माटो नछोई देशमा उत्पादन हुँदैन, उत्पादन हुँदैन भने उद्योगहरू खुल्दैनन्। हामीले चाहिँ नि आफ्नो खानेदेखि लाउनेदेखि लगाउनेदेखि लिएर हरेक कुरा होइन हामी प्राप्त गर्न सक्दैनौँ। त्यो नसकिसकेपछि हामीले किन्नुपर्ने हुन्छ, किन्नुको लागि हामीलाई पैसा चाहिन्छ, पैसा लिनको लागि विदेश जानुपर्छ होइन, जोडेर कति आउँछ आउँछ त्यो कुरा। अनि विदेश गइसकेपछि होइन देशको माया पनि खास खास लाग्दैन फेरि होइन, हरेक कुरा उतै हो भनिसकेपछि देशको माया लाग्दैन होइन। यो देशमा केही छैन भने किन बस्ने भनेर सोध्छ नि त। हामी जतिको पुस्ता यो पुस्ताले त देशको माया गर्छ अरे, र हामी पछाडिको पुस्ताहरूले 2-3 पुस्ता पछाडिको मान्छेले त्यो सोच्ला त सोच्दैन हो।
उतै जन्मिन्छन्, उतै हुर्किन्छन्।
त्यसले गर्दा आज होइन प्रत्येक साल हजारौँले डिभी भर्छन् होइन, पाउने बित्तिकै गइहाल्छन् होइन।
हो हो
अनि त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो देश होइन जुन नेपालीहरूको हो त्यो नेपालीहरू चाहिँ यो देशबाट चाहिँ पलायन हुँदै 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 जानुपर्ने स्थिति आइराखेको छ। र लामो मैले सन्देश अन्त्यमा दिएँ, बुझ्नेले बुझिहाल्छ होइन, नबुझ्नेलाई पनि बुझाउनु पर्छ, बुझ्न नचाहनेलाई पनि बुझाउनै नै पर्छ है, जबरजस्ती म त सुन्दिनँ भन्नेलाई पनि सुनाउनै नै पर्छ।
पक्कै जानुपर्छ।
यो चाहिँ त्यस्तो सन्देश हो। मैले अन्त्यमा त्यो भनेँ।
हुन्छ मेयर साहब, भनाइ नै छ, हामी जन्मिँदाखेरि खाली हात आएका थियौँ। आइसके पछाडि हामीले जे जे पायौँ, धन सम्पत्ति, मोटर गाडी, बङ्गलो जे जे पायौँ, यहीँ आएर पाएका हौँ। अन्तमा जाने बेलामा सबै यहीँ छोडेर जानुपर्छ। खाली हात जस्तो हात आयौँ त्यस्तै हात हामी फेरि जानुपर्छ। रतन टाटा त्यति धनी भएर पनि मरेर जाँदाखेरि उनी खाली हात गए। अनि अहिले उसको सम्पत्तिमा धेरैले दाबी गरिराखेका छन् होइन। त्यस्तै हो, अब जति कमायो, बिल गेट्स मऱ्यो भने त्यही हो, तपाईँको मार्क जुकरबर्ग मऱ्यो भने त्यही हो, तपाईँको खाली हात आएका छौँ, हामी खाली हातै जानुपर्छ।
खाली जानुपर्छ,
जे जे पायौँ हामीले त्यो यहीँ पाएका हौँ, छोडेरै जानुपर्ने हुन्छ।
छोडिराखेर जानु हो।
मेयर साहब, समयको लागि यहाँलाई धेरै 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 धन्यवाद। Thank you mayor साहब।
हुन्छ, धन्यवाद छ, नमस्कार सबैलाई।